अकालमै मृत्यु हुनेहरूको आत्मा भड्किन्छ भन्छ। अहिले जसरी नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरे, उनको आत्माले शान्ति पाउँछ?
होइन, त्यसको लागि चाहिँ ठुलो कार्यहरू गर्नुपर्छ होइन।
उहुँ,
यदि उहाँको परिवारहरूले स्वीकृति दिएको खण्डमा है, यो इन्टरफेयर गर्न मिल्दैन, स्वीकृति दिएको खण्डमा होइन, मैले पनि छुट्टै उहाँको पूजा गरिदिन्थेँ।
उहुँ, उहुँ,
साँच्ची नै उहाँको त्यो आत्मा नभड्कोस् भनेर पूजाआजा लाउन एकदमै जरुरी छ। जुन ठाउँमा उहाँको हत्या भएको थियो त्यो ठाउँलाई सिद्धि गर्नु होइन, त्यो ठाउँमा चाहिँ पूजाहरू लाउनु होइन, उहाँको प्रेत दोषहरू हटाउनु, त्यो गर्नु धेरै जरुरी छ, धेरै जरुरी
उहुँ, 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 उहुँ। अहिले त्यहाँ उहाँको छोरा क्रियापुत्री बसिराख्नु भएको छ, त्यहाँ गएर हजारौँ मान्छेहरू गइराख्नु भएको छ, भेटिराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यस्ता कुराहरूले हिन्दू धर्म संस्कार अनुसार मृत्यु भइसकेको व्यक्ति र त्यहाँ क्रियापुत्री बसिरहेको ठाउँमा दोस्रो व्यक्ति नगइदिनु, दोहोरो गफ नगर्नु भन्छन्। अब अहिले त्यो लगभग प्रविधि त्यो खालको मूल्य र मान्यता हराउँदै गएको छ, त्यसले के असर गर्छ?
हो। धेरै यस्तो दोहोरो नबोलिदिनु, दोहोरो कुरा नगरिदिनु भनेको कारण चाहिँ के हो भने नि, तपाईँको यो बेलामा एकदम पवित्र बोल्नुपर्छ, भगवान्को नाम बढी लिनुपर्छ, स्वर्गवासको कामना बढी गर्नुपर्छ। अब बोल्दा बोल्दै तपाईँको धेरै बोल्दाखेरि नकारात्मक वर्डहरू पनि योबाट निस्केला, त्यसले स्वर्गमा जानु, जसको लागि हामीले तपस्या गरिराखेका छौँ होइन, जसको लागि 13 दिन भनेको त उहाँको लागि चाहिँ स्वर्गमा जाने बाटोको खुल्ला गर्नुको लागि हामीले गरेका हौँ नि त होइन। त्यो बेलामा नकारात्मक शब्दहरू मुखबाट ननिस्कियोस् होइन, नकारात्मक मान्छेहरू नआइदियोस् होइन। जस्तै अब कोही धेरै मान्छे आएपछि कोही माछा मासु खाएर आएको हुन्छन्, कोही जाँड खाएर आएका हुन्छन् होइन, त्यो भएर त्यस्ता मान्छेहरू नआइदियोस्। आए पनि अलिकति चोखो निदो मान्छेहरू सकेसम्म। अब त्यस्तोमा जाँदाखेरि त भने कपडा पनि तपाईँको धोएको चोखो कपडा लाएर जानुपर्छ कि, सर्लक्क त्यस कपडा आएपछि फेरि त्यो कपडालाई फुकालेर होइन सुनपानी गरेर फेरि त्यो कपडालाई धुनुपर्छ कि,
त्यसरी नजाँदाखेरि उहाँको आत्मा भड्किने, आत्माले शान्ति नपाउने हुन्छ?
कस्तो त्यसरी नजाँदा
जसरी अब तपाईँले भन्नुभयो जस्तो चोखो निदो भएर नजाने, जोसँग नि बोल्ने, माछा मासु खाएर त्यहाँ क्रियापुत्री बसेको ठाउँमा गएर बस्ने, गफ गर्ने गर्दाखेरि ईश्वरीको आत्माले शान्ति नपाउने हुन्छ?
होइन। अब गफ गर्दैमा त भन्दा छाइछुइ गर्दाखेरि चाहिँ त्यो कार्य सिद्ध नभएर त्यो हुनसक्छ, शास्त्रले भनेको
अब मृत्यु भएको ठाउँमा जहाँ घटना घट्यो नि त्यहाँनिर आलै रगतमा हजारौँ मान्छेले कुल्चेको छ।
त्यो गर्न नहुने थियो। त्यो एरियालाई अब यो चाहिँ किन संवेदनशील हुँदैन हाम्रो सरकार, नेपाल प्रहरी होइन, त्यो ठाउँलाई त इन्भेस्टिगेसनको लागि घेरा हालेर बार गरेर होइन कैयौँ दिनसम्म राख्नुपर्ने हो कि चार किल्ला गरेर। यो यहाँ गर्दैनन् तपाईँको, त्यहाँ भयो भयो घटना भयो पक्काले छोडिदियो, त्यो होइन। त्यो एरियालाई त सिल गरेर चार किल्ला गरेर विधिका हिसाबले त्यसलाई चाहिँ केही गर्नुपर्ने थियो। अब त्यो गरेन होइन, त्यो आफ्नै ठाउँ
जुन ठाउँबाट मुजुल्का उठाइयो नि त्यहाँनिर के स्वस्ति शान्ति गर्नुपर्छ?
रुद्री लाउनुपर्छ, होम गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ।
यदि त्यसो गरेन भने आत्मा भड्किन सक्छ।
त्यो ठाउँमा सक्छ।
पितृले सुखद यात्रा नगर्न सक्छ, उहाँको घर परिवारलाई सताउन सक्छ, होइन?
उहाँको घर परिवार भन्दा पनि त्यहीँको वरिपरि जति पनि त्यहाँ बस्नुभएको छ उहाँहरूलाई केही न केही हुनसक्छ, त्यो एन्टी रेजहरू गएर त्यो हुनसक्छ।
यो भनिसकेपछि तपाईँले जसरी नेपाली ब्रोलाई 3 वर्ष अगाडि भन्नुभयो नि, त्यसपछिबाट तपाईँलाई कहिले उहाँले भेट्नुभयो?
एकचोटि क्याफेमा भेट्नुभयो
के तपाईँलाई त्यो स्वस्ति शान्ति गरिदिनुलाई अर्थात् यो गर्दछ?
होइन, त्यो कुरा गर्नु भएन उहाँले त झन् उटुङ्गे कुरा गर्नुभयो। गुरु तपाईँसँग एउटा के अरे टिकटक बनाउनु पऱ्यो होइन भने, कस्तो टिकटक भने म बस पार्कतिर जान्छु, साँच्ची म त्यहाँदेखि उहाँलाई मैले कहिल्यै भेटिनँ क्या। 3-4 चोटि उहाँले टिकटक लाइभमा मसँग कुरा गर्नु खोज्नुभयो, मैले कुरै गरिनँ क्या। अनि के अरे म नाङ्गै एउटा के गर्लफ्रेन्डसँग बसिरहेको छु रे होइन, अनि तपाईँ आएर तपाईँ गाडी लिएर आउनुहोस् रे, अनि स्वाट्ट पैसा तिरेर त्यो गर्लफ्रेन्डलाई चाहिँ कारमा हालेर लिएर जानुहोस् रे होइन, त्यो सिनमा खेलाउन भन्थ्यो होइन। प्रभु मलाई त्यस्तो चाहिएन भनेर म हिँडेको।
ए, उहाँले टिकटकको लागि सुटिङ गर्नु भन्नुभयो, तर तपाईँ जस्तो धर्मगुरुले त्यसलाई इन्कार गरिदिनु भयो, त्यसपछिबाट भेट भएन।
हो हजुर, मैले भेट भएन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि चर्चित गुरु भीमेश्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जय होस्, जय होस्, जय होस्, जय होस्।
नयाँ गृहमन्त्री आएसँगै अहिले पछिल्लो समय दरबार हत्याकाण्ड फेरि सतहमा आएको छ। यो साँच्चै हुने बिरुवाको चिल्लोपात र बिहानीले दिउँसोको देखाउँछ झल्को भनेको हो कि केवल जनतालाई भ्रम मात्रै हो?
हेर्नुहोस्, मन्दिरमा बसेर कति कुरा सत्य बोल्नुपर्छ है। यो दरबार हत्याकाण्ड नि अब फेरि पत्ता यो देशमा लाग्नेवाला छैन, लाग्नेवाला छैन। बरु निर्मला हत्याकाण्ड पत्ता लगाउनुहोस् न गृहमन्त्रीज्यू, त्यो तातै छ। दरबार हत्याकाण्डको कुनै पनि प्रमाण अहिलेसम्म जीवित छैन कि जुन ठाउँबाट रिसर्च गर्नुपर्ने, सुरुवात गर्नुपर्ने हो, त्यो नै अन्त्य भइसक्यो। It has been destroy क्या। अब तपाईँलाई म एकदमै गृहमन्त्री बन्नुहोस् भनेर बोका पूजा गर्ने मान्छे मै हो, एक त मान्छे गृहमन्त्री बन्नुपर्छ भन्ने मै हो, तर मन्दिरमा बसेर यथार्थ सत्य मात्र बोल्नुपर्छ भन्ने मलाई जुन देवीको आह्वान छ, त्यो देवीको आह्वानलाई मैले स्वीकारेर म आज बोल्दैछु। जनता क्षमा दिनुहोस् होइन, तपाईँहरू एक करोड हुनुहुन्छ होइन। यो भ्रम मात्र हो। जुन भ्रम आज तपाईँको मानव अधिकारले दिएको थियो र संसारले दिइराखेको छ, जुन मेरा जेनजी भाइहरू बित्नुभयो होइन, यसको कार्यान्वयन गर्नु र एउटा ठुलो मुद्दा लुकाउनुको लागि अर्को ठुलो मुद्दाको भ्रम छरेको मात्र हो। न त दरबार हत्याकाण्डको इन्भेस्टिगेसन हुन्छ, न त रेल हत्यारा नै फेला पर्छ क्या।
तर त्यो घटनामा संलग्न रहेको भनेका केही व्यक्तिहरू अझै पनि जीवित छन् र
छन्, अफकोर्स छन्, अफकोर्स छन् र संसद पनि छन्, सभासद पनि छन्। र विदेशमा गएर तपाईँको साँच्चै नै भन्नुपर्दा अब त्यो देशै ठ्याक्कै तोकिदियो भने त त्यसले मलाई भोलि आएर गोली ठोक्ला है। पुरा के अरे बिजनेस गरेर बिजनेसम्यान भएर पनि बसेका छन्।
त्यो घटना घटेको बेलाको गृहमन्त्री यति बेला हुनुहुन्छ, उहाँलाई पक्राउ गर्ला त अहिलेको गृहमन्त्रीले?
कसले
अहिलेको गृहमन्त्रीले दरबार
सुन्नुहोस् न, न त यो दरबार हत्याकाण्डको इभिडेन्स नै फेला पार्छ, न त कोही पक्राउ नै हुन्छ क्या होइन। यो दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नु होइन, एउटा ठुलो, मैले भने नि एउटा ठुलो अर्को चिजलाई पर्दा लाउनु मात्र हो, त्यति मात्र हो।
त्यति बेलाको दरबार हत्याकाण्ड आखिर किन भयो? राजा तपाईँले देख्नुभयो, राजा कस्तो हुनुहुन्थ्यो?
एकदम ज्ञानी राम्रो देश हो। त्यो हत्याकाण्ड हुनु नै अहिलेका जुन पार्टीहरू सलबलाउन नपाएर अहिलेका जुन विगतका जुन पार्टीहरू थिए, अहिलेको त नभनौँ होइन, अहिलेको त जन्मेका पनि थिएनन् बिचराहरूलाई भन्नु मिल्दैन होइन, तर हिजोका जस्तै अहिलेका राष्ट्रपतिदेखि लिएर माथिका मानिसहरू आज राष्ट्रपति बन्ने थिएनन्, शेरबहादुर देउपा शेरबहादुर बन्ने थिएन भने मतलब भ्रष्टाचार गर्न पाउने थिएनन् होइन, यत्रो विदेशमा खरबौँ अरबौँ रुपियाँ पैसा हुने थिएन। एउटा नेपालीहरूको सुन्दर भविष्य हुन्थ्यो र खाडी गएर चाहिँ हाम्रो रगत बेच्नुपर्ने थिएन। तपाईँहरूलाई थाहा नहोला, यो हत्या हुनुको मेन उद्देश्य नै के थियो भने जब राजा वीरेन्द्र थाइल्यान्ड गए र थाईका सरकारले आफू सरेको दर्जा दियो र त्यहाँ बस्ने नेपालीहरूलाई कि त त्यहाँको नागरिकता दे, नभए मेरो देश पठा, म नागरिकता दिन्छु भने, र थाई र चाइनासँग यस्तो किसिमको ट्रिटी गरे, 0% इन्ट्रेस्टमा बिना नेपालको लगानी चिन र थाइल्यान्डले नेपालमा त्यो जुन पनि ट्रान्समिसन लाइनहरू छ नि, ट्रान्समिसन लाइनहरू हालिदिने र 20,000 मेगावाटको हाइड्रो पावरको बत्ती उनीहरूको इन्भेस्टमेन्टमा 0% ब्याजमा बनाइदिने जब सम्झौता भयो होइन, तब वीरेन्द्रको हत्याकाण्ड सुरुवात भयो। अनि अर्को भारतले सोनिया गान्धीलाई सबैभन्दा ठुलो रिस सोनिया गान्धीलाई पशुपतिमा छिराउन नदिएको रिस हो। हेर्नुहोस्, त्यो बेलामा तपाईँ आफै सोध्नुहोस्, मन्दिर पुजारी कति स्वतन्त्र रहेछ, व्यक्ति कति स्वतन्त्र रहेछ, आफ्नो आत्मरक्षा गर्न पाउने अधिकार आफैसँग कतिको रहेछ भन्ने कुरा सोध्नुहोस्। त्यो वीरेन्द्रको मेरो माता हातभित्र पर्दैन, तपाईँकै देशको पुजारी हो, त्यो पुजारीलाई गएर भन्नुहोस्, उसले प्रवेश दियो भने तपाईँ जानुहोस् भन्दाखेरि होइन पुजारीले दिएन। अधिकार त्यहाँसम्म थियो कि त्यो बेलामा जुत्ता लाएर दागबत्ती दिन पाइन्थेन,
अहिले दिइन्छ।
अहिले दिन्छ। अधिकार त्यहाँसम्म थियो कि एउटा पुजारीको, एउटा हरेक नागरिकको आफ्नो अधिकार सुनिश्चित थियो के। न्याय नपाउँदा न्याय नपाए गोर्खा जानु, न्याय नपाए राजदरबार जानु थियो के। राजा सवारी हुने बेला तपाईँले यत्रो चिठी लेखेर बिचमा उभियो भने तपाईँलाई अवश्य दरबार बोलाउँथ्यो कि।
तपाईँको जिरो लेभलदेखि फेरि इन्भेस्टिगेसन हुन्थ्यो। अहिलेका कुन चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो घरमा ल्याएर बच्चा पालेर होइन, तपाईँ बच्चा पालेर चाहिँ यो देशका ठुला ठुला प्रमुख बनेका छन्। तर राजदरबारले त कति बच्चा पाले, कति बच्चा पाले। रुकमान कटवाल पनि तपाईँको त्यहाँबाट उठाएर ल्याएको एउटा गरिबको बच्चा हो, दरबारमा ल्याएर पढाएर आर्मी चिफसँग बनाएको हो, बुझ्नु भएन?
हो।
अनि
तर उहाँले नै आर्मीको चिफ्स हुँदा समेत यो घटनाबारे कुनै पनि जानकारी दिनु भएन, खोज्नु पनि भएन।
दिनु भएन, किन दिनु, खोज्नु पनि भएन होइन। उहाँले त यस्तो मूर्खपूर्ण जवाफहरू दिनुभयो होइन, हाम्रो अधिकारभित्र पर्दैन, हाम्रो क्षेत्रभित्र पर्दैन होइन, त्यो कुराहरू हुनु भन्नुभयो भने यो अब
दरबारमा हुर्केका मान्छेले राजाप्रति त्यति धेरै सहानुभूति देखाउनु भएन। तर अहिले तपाईँले हेर्नुहोस् त, तपाईँ आफू तल राखेर राजाको तस्बिर शिरमा राख्नु भएको छ, पछाडि आफ्नो आश्रममा आफ्नो मन्दिरमा राजाको तस्बिर किन राख्नु
हजुर मेरो लागि भगवान् हो उहाँहरू, मेरो लागि भगवान् हो, मेरो लागि शिर हो, मेरो लागि मेरो आत्मा हो, मेरो प्रत्येक रगतमा उहाँहरू हुनुहुन्छ, मेरो प्रत्येक शिरमा उहाँहरू हुनुहुन्छ, मेरो सासमा उहाँहरू हुनुहुन्छ, मेरो नसामा उहाँहरू हुनुहुन्छ।
राजा? किन यति धेरै राजा महत्त्वपूर्ण तपाईँको जीवनको लागि?
किनकि यो देश बनाएको राजाले हो। आज राज संस्था थिएन भने नि तपाईँ म होइन हमारे साम तुम्हारे कुनै किसका भन्नुहुन्थ्यो। नेपालको विश्वको एकमात्र झन्डा नेपाल रहने थिएन, हामी स्वाभिमानी नेपाली भन्ने थिएनौँ, सगरमाथा हाम्रो हो भन्नु पाउने थिएनौँ के। सगरमाथा पनि यदि अहिलेको व्यवस्था भइदिए त्यो चाइनाको हुन्थ्यो, तपाईँलाई थाहा छ? 70% भन्दा बढी भूभाग होइन तपाईँको चाइनाको पर्छ, 30% भन्दा कम मात्रै भूभाग हाम्रो पर्छ, तर नाप्दाखेरि चुचुरो चाहिँ हाम्रोपट्टि साइडमा पर्ने भएर सगरमाथा हाम्रो हो भन्नु पाएको। यदि अहिलेको व्यवस्था र अहिलेका यो हुने हो भने सगरमाथा पनि चाइनाको हुन्थ्यो, नेपालको हुन्थेन। यो कुरा ख्याल राख्नुहोस्।
यसको मतलब नेताभन्दा राजा राष्ट्रवादी?
धेरै अब कहाँको नेता, कहाँको सुन, कहाँको लसुन, तपाईँले के कुरा गर्नुभएको?
अनि अहिले बालेन्द्र शाहलाई त सुनै भन्छ नि त।
त्यो बालेन्द्र शाह त भर्खरै आउनुभएको होइन, उहाँको बारेमा हामीले केही भन्नै मिल्दैन के। उहाँको कार्य हेरौँ, उहाँ सुनै होस्, जङ्गबहादुर नै बनुन् होइन, भीमसेन थापा नै बनुन्, मरिचमान सिंहै बनुन् भन्न चाहन्छु।
राजापछि चाहिँ साँच्चीकै राष्ट्रवादी देखेको नेता तपाईँले को?
अहिलेसम्म देखेको छुइनँ।
तर पछिल्लो पुस्ताले रवि, बालेन, हर्क, गोपी अमाल, सुदन गुरुङ जस्ता व्यक्तिहरूको नाम लिन्छ नि।
होइन। अब अहिले नै म जस्तो एउटा व्यक्तिले मन्दिरमा बसेर उहाँहरूलाई नै हो भन्न मिल्दैन, किनभने उहाँहरू त भर्खर उम्रिनु भएको पलुवा हो होइन, फुलै फक्रेको छैन भने त्यो उहाँले कस्तो फल दिनुहुन्छ भन्ने कुरा त होइन कसैलाई अनुभूति नै छैन। त्यो भएर म पनि अरू जस्तो मूर्ख भएर उहाँ नै हो राष्ट्रभक्त, उहाँ नै हो देशभक्त म भन्न सक्दिनँ होइन। हामीले राष्ट्रभक्त देशभक्त भन्ने नि काम हेरेर भन्ने हो। त्यो काम मरिचमान सिंह थिए, अब छैन। राजापछि मरिचमान सिंह थिए, अनि हाम्रो मदन भण्डारी थिए, अब छैनन्।
राजाको पालामा आर्मी पुलिसलाई हेर्ने दृष्टिकोण जनताको कस्तो थियो?
आम्मा, अत्यन्तै सम्मानजनक। एउटा आर्मीको ड्रेस एउटा पुलिसको ड्रेस दिएपछि रेस्पेक्ट हुन्थ्यो तपाईँको। एउटा प्रहरीले एउटा गाउँलाई पुरा कन्ट्रोल गर्थ्यो। त्यो बेलाका रिटायर भएका प्रहरीहरूलाई सोध्नुहोस् न इज्जत कति थियो भनेर। अहिले इज्जत के छ?
तर आज हेर्नुहोस् त, बाँकेमा सरकारी जग्गा हडपेकोमा नापजाप गर्न गएको र त्यहाँ अनुसन्धान गर्न गएको प्रहरीमाथि एक महिलाले धारी र हतियार प्रहार गरे। यो प्रविधि यति धेरै बढिरहेको छ कि वर्दी लगाएको प्रहरीलाई समेत जनताले टेर्न छाडे।
हो, यो व्यवस्थाले गरेर, हिजोका राजनीतिक दलहरूले गरेर, जसको शक्ति छ शक्तिको ओजमा तपाईँले देख्नु भएन ठमेलमा गुन्डाहरूले प्रहरीलाई कुटिराखेको छ, त्यो भिडियो बनाएर पेस गर्दाखेरि त्यो उल्टो प्रहरीको जागिर गयो।
यो व्यवस्था त्यतिसम्म निच छ।
त्यतिसम्म निच छ। तपाईँले देख्नु भएन भर्खरै जेनजी आन्दोलनको अगाडि प्रहरीलाई हात उठाएर यसरी गरेर, त्यो होइन नि। सम्मान दिनुपर्छ,
व्यक्तिलाई न ड्रेसलाई दिने होला नि।
ड्रेसलाई दिनुपर्छ। हामीले कर तिरेका व्यक्ति हौँ, हामीले दिनुपर्छ। होइन, एक त यो देशमा शिक्षा नै नयाँ शिक्षा परिवर्तन गराइयो क्या। यहाँ सामाजिक शिक्षा छैन। हेर्नुहोस्, जसरी हामी पढ्दाखेरि आफूभन्दा ठुलाको सम्मान गर, आफूभन्दा सानोलाई माया गर, बसमा आफूभन्दा अलिकति वृद्ध छ भने उसलाई सिट छोड, होइन। अहिले त हेर्नुहोस् त, गर्लफ्रेन्ड बोयफ्रेन्ड मजाले चुम्बन खाएर बसको सिटमा बसेको हुन्छ, हामी जस्तो वृद्ध गयो भने उभिएर बस्नुपर्छ। उनीहरूले कहिले पनि उठ्दैनन्, अझ उठ्दिनु भन्यो भने त्यहाँ झगडा हुन्छ।
मानवता छैन, सार्वजनिक स्थलमा समेत मानवता हराइसक्यो।
छैन। अरे त्यो बेलामा कहीँ पनि तपाईँ बाटोमा चुरोट खाएर फु फु गरेर हिँडेको देख्नुहुन्थेन,
यो सँगै अहिले जसरी त्यो सार्वजनिक जग्गामा गएको प्रहरीमाथि उहाँहरूले लाठी खुकुरी प्रहार गर्नुभयो नि, त्यो के हो खास? के भइरहेको छ अहिलेको यो धरतीमा, के भइरहेछ?
होइन। तपाईँको झन् अब यो 1 गतेदेखि यो नेपाल राष्ट्रमा शनिदेव आउँदा बस्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँको ठुलो चाहेछ। अब यस्ता सङ्कटहरू त कति आउँछ कति आउँछ, यो त सुरुवात हो। अब हेर्नुहोस्, यति ठुलो सङ्कटहरू भोग्नुपर्छ यो देशले, होइन। बाढी, पहिरो, विपत्ति, आपत्ति, होइन, यसको अनगिन्ती कुरा नगर्नु।
अझ झन् ठुलो विपद आउँदैछ,
देश शनिको प्रवेश हुँदैछ भन्दैछु त,
टार्न सकिन्न। तपाईँले त उसो त देशका
होइन। मैले भने नि, एउटा सानो क्षेत्र होइन, एउटा घर होइन, एउटा व्यक्ति होइन, रवि होइन, सुदन होइन क्या, यो त नेपाल देशमा हो क्या। यत्रो भूभाग छ क्या, म जस्तो हजारौँ जन्मिनु पर्यो, राज्यले यसको लागि छुट्टै व्यवस्था गर्नु पर्यो, होइन। हामी जस्तोलाई तपाईँहरूले रोक्न सक्दैन, पूजा आजा विधिले के रोक्नु पर्यो भनेर त्यो सुविधा दिनु पर्यो, होइन। हाम्रो कहाँ घरबारी धन बेचेर तपाईँको 2100 ब्राह्मणलाई पढाउने, भोजन गराउने, गाईदान गर्ने, होम गर्ने सक्दैनौँ नि त। राज्यबाट त्यस्ता कोषहरू भए जुन बेलामा राज संस्था हुँदा थियो, दोलखा भीमसेनमा पसिना आयो भने दरबारबाट चाहिँ पञ्चबली जान्थ्यो, है। दक्षिणकालीमा पूजा वार्षिक पूजा हुन्थ्यो, खै त्यस्ता पूजाहरू। यो कुरा चाहिँ दरबारले पनि अहिलेसम्म यति ठुलो दुःख र कष्ट किन भोगिरहेको छ? दरबारले पनि आफ्नो कर्तव्य बिर्सेको छ कि। जस्तै दक्षिणकालीमा प्रत्येक वर्ष राजा वीरेन्द्र हुने बेलासम्म प्रत्येक वर्ष पूजा हुन्छ कि, अहिले छैन। भीमेश्वरमा पूजा हुन्थ्यो, त्यस्तै ठुलो थुप्रो ठाउँहरूमा पूजा हुन्थ्यो, जहाँ वार्षिक पूजा हुन्थ्यो, होइन। पोखरामा वर्षमा एकचोटि बिन्दुवासिनी पूजा हुन्थ्यो, होइन। के अरे तपाईँको तालबराईको पूजा हुन्थ्यो, कास्की माईको पूजा हुन्थ्यो। तर अहिले त्यस्ता पूजाहरू हुन छोडे। यी कारणहरूले गर्दा पनि धेरै बागलुङ कालिकामा कसैले सुनेको छ, उहाँको शक्ति देखेको छ तपाईँको।
त्यसो भए भनिदिनुहोस् गुरु, अब जसरी दरबारले हिजो मठ मन्दिरमा पूजाआजा गर्थे नि, अब फेरि पनि ती मठ मन्दिरले पूजाआजा पाउने?
ठुलो आशा मैले अबको सरकारमा देखेँ। जसरी बालेनज्यू जानुभयो, होइन, एउटा तान्त्रिक विधिबाट पूजा आजा गर्नुभयो, ज्योतिष शास्त्र अनुसार वास्तु चेन्ज गर्नुभयो। र सुदनलाई पनि मैले ठ्याक्कै भेटेँ हिजो, उहाँ चाहिँ होइन के अरे गएर काल भैरवको पूजा गर्नुहुन्थ्यो। काल भैरवको शक्ति अपारम्पारा, महाकालको होइन, काल भैरवको त्यो देखेर मलाई खुसी लाग्यो, गर्व लाग्यो। अब चाहिँ फेरि मेरो इतिहास बदलिँदैछ कि, मेरो इतिहासलाई खोपामा खोज्नु नपर्ने हो कि भन्ने कुरा मैले त्यो देखेँ।
तपाईँले बालेन शाहको कुरा गर्नुभयो, बालेन शाहले सधैँ कालो कपडा किन लगाउनुहुन्छ?
प्रोटेक्सनको लागि, प्रोटेक्सन कालो छ त तपाईँ किन ओढ्नुहुन्छ? To protect from rays, protect rays from sun, protection हो। कालो भनेको प्रोटेक्सन
नाङ्गो आँखाले जनतालाई किन हेर्नुहुन्न?
हो। त्यो उहाँको आफ्नो अलिकति आईमा समस्या होला, आईमा नाङ्गो आँखाले हेर्दाखेरि अलिकति उहाँलाई राम्रो लुक्स देखिँदैन होला, त्यो आफ्नै कुरा हो, त्यो व्यक्तिगत उसमा किन नजाउँ
हिजो गृहमन्त्रीलाई शपथ गराउँदै गर्दाखेरि पनि सबैजनाले सेतो लगाए पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले भने पुरै ड्रेसअप कालो लगाउनु भएको थियो।
हो। त्यो त प्रोटेक्सन भन्दैछु त। जब मान्छेले कालो लाउँछ नि, त्यो कालो लाउनु भनेको नराम्रो विकृतिहरू, नकारात्मक शक्तिहरू कसैले उहाँमाथि छरिदिएको छ भने त्यसले के गर्छ त रिब्याक गराउँछ कि। जस्तै तपाईँले कालो छाता ओढ्नुभयो भने घामले जुन दिएको ऊ छ नि त्यो चाहिँ उतैपट्टि फर्काइदिन्छ कि। जस्तै गाईको दुध र भैँसीको दुधमा किन भैँसीको दुध बाक्लो हुन्छ, गाईको दुध किन पातलो हुन्छ भन्दा भैँसी कालो हुन्छ, त्यो घामको रेजले त्यो भैँसीको भित्र भएको चिजहरूलाई चुसेर लान सक्दैन क्या, जस्तो जस्तो त्यो रेज बाहिर फर्काउँछ, गाईको त्यो हुँदैन होइन, त्यो कारण पातलो त्यो हो।
तर कतिपयले त बालेन शाहले कालो लगाउनमा उनी अघोरी साधना गर्छन्, अघोरीलाई विश्वास गर्छन्, तान्त्रिक विद्यामा विश्वास गर्छन्।
अनि बालन शाह तान्त्रिक हुन्, तान्त्रिक शाह धर्ममा विश्वास गर्छन्, तान्त्रिकमा विश्वास गर्छन् भन्ने कुरो त लाटोलाई पनि थाहा भएको कुरा हो।
ए तान्त्रिक हुन्।
अहिले पनि जसरी पृथ्वीनारायण शाहको बेलामा यो देश तन्त्र मन्त्र र धर्मले चलाएका थिए, अहिले उनले त्यही कपी गरेर तन्त्र मन्त्र र धर्मले चलाउन खोजेको त्यति मात्रै हो।
साँच्चै तपाईँले भन्नुभएको होइन पृथ्वीनारायण शाह पनि तान्त्रिक हुन् भनेर?
हो, ठुलो तान्त्रिक थिए, तर यस्ता तान्त्रिकहरू अकाल मृत्यु हुन्छ। जस्तै म नि, मेरो मृत्यु म भनिदिन्छु, मेरो अकाल मृत्यु हुन्छ, पक्का हो।
पक्का हो? कहिले हुन्छ?
अब यो मलाई थाहा छ होइन, तपाईँहरू धेरै लामो समयसम्म मेरो इन्टरभ्यू लिइराख्न पाउनुहुन्न होइन,
ए तपाईँ आफ्नै मृत्यु देखिरहनु भएको छ अकाल मृत्यु पनि?
देखिरहेको प्राय तान्त्रिकको अकाल मृत्यु हुन्छ, किनभने कसैले पनि कसैलाई I'm a powerful than everyone भन्नु मिल्दैन कि, म भन्दा नि कुनै कुनै शक्तिशाली हुन्छ क्या। अनि यो त एउटा कम्पिटिसनको रेज हो क्या तपाईँको,
होइन, आफ्नै मृत्यु देख्ने गुरु त सम्भवतः तपाईँ नै पहिलो होला।
होइन? ओ छन्, थुप्रै छन्, थुप्रै छन्, थुप्रैले देखाए।
तान्त्रिकको अकालमै मृत्यु हुनुको कारण के हो?
यस्तो हामीले भनेको नकारात्मक शक्तिहरूसँग, भूत प्रेत वीर मसानसँग अनि बोक्सी डङ्किनीहरूसँग चाहिँ हामी लडिराखेका हुन्छौँ, प्रत्येक दिन लडिराखेका हुन्छौँ होइन। उनीहरू पनि हामीसँग लडिराखेका हुन्छन् होइन। तर कहिलेकाहीँ हामीहरू तान्त्रिकहरू के गर्छौँ भने, जस्तै हामीले बाँध्नुपर्ने जिउहरू बाँध्न भुल्छौँ, लाउनु पर्ने जुन प्रोटेक्सनका चिजहरू छ त्यो चिजहरू लाउँदैनौँ, अनि त्यो बेलामा ठ्याक्क त्यो भइहाल्छ।
अब यो भन्दै गर्दाखेरि तपाईँले कलाकारी क्षेत्रमा पनि हेर्नुभयो, उसो त हजुर आफै पनि कुनै समय मोडलिङ क्षेत्रमा उदाउनु भएको थियो।
हजुर
सम्भवतः तपाईँलाई तान्त्रिक ज्ञानले अझ धेरै, साधनाले अझ धेरै पोख्त पारिसकेपछि तपाईँ ध्यान तपस्या बस्नुभयो, त्यो दोस्रो पाटो हो।
हजुर हजुर
यो सँगै अन्तर्राष्ट्रिय जगतमा नाम कलेका व्यक्ति, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी भनेका नेपाली बुढोले श्रीमतीको हत्या गरेपछि उनी यति बेला भित्र छन्।
हजुर।
उहाँले त्यो हत्या के को कारण गर्नुभयो? अर्थात् उहाँलाई कुनै ग्रहदशा थियो कि केही थियो कि, अर्थात् त्यो आम जनताले भने चाहिँ घरायसी विवाद र सम्पत्ति नै हो।
होइन होइन, त्यति ठुलोको, किनभने म चाहिँ एउटा व्यापारमा पनि हात हालिसकेको मान्छे होइन। त्यो यस्तो आउँछ कि मैले यो पहिला पनि इन्टरभ्यूमा भनिहालेँ, मानिसको दिमाग भनेको 0.3 सेकेन्डमा चल्छ, क्लिक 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 होइन, त्यो भयो। अनि उहाँलाई गाइड गर्ने मान्छे भएन कि, उत्साउने मान्छेहरू बढी भयो, गाइड गर्ने मान्छेहरू भएन कि। जे भयो भयो, अब पनि छ दुनियाँ, छोरा छ तेरो उनीहरूको लागि मुख हेर्दै यो गर्दै ऊ गर्दै भन्दा गाइड गरिदिनु सट्टा होइन, तँ त बर्बादै भइस् त, बाटोमै सुत्ने भइस् त होइन। अब तेरो त म यस्ता किसिमको मिसगाइड गरिदिने मानिसहरू
करोडौँ भएर पनि जोगी भइस।
हो, त्यस्ता गरिदिने मानिसहरू हो। त्यसै भएर नकारात्मक नबोल होइन, के अरे नकारात्मक काम नगर र विसङ्गति नगर भन्छ नि होइन। मान्छे हेरेर मात्रै सङ्गत गर, जो पाए त्योसँग सङ्गत नगर, जो पाए त्योसँग उठबस नगर भन्नु हाम्रो पुर्खाले भन्नुको कारण किन भन्दाखेरि जहिले पनि तपाईँलाई सही गाइडनेसको जरुरी पर्छ। सही गाइडनेस भइदिएन क्या उहाँमा, उहाँलाई गाइड गर्ने मान्छे भएन क्या, त्यो कारणले हो।
के हुन्छ अब तपाईँले उहाँको बारे त हेर्नु भएको छैन होला, तर चिन्न चाहिँ नजिकबाट चिन्नुहुन्छ।
होइन, उहाँको बारेमा मैले 3 वर्ष अगाडि नै हेरेर उहाँ जेल जान्छ भनेकै हो मैले। त्यो भिडियो
ए 3 वर्ष अगाडि?
2-3टा छ, मूल घर, एसआर अनलाइन, डिजिटल, के अरू थुप्रैमा छ, थुप्रै इन्टरभ्यूमा छ होइन। त्यो राम बौजन को बारेमा हामीले इन्टरभ्यू दिँदाखेरि उहाँ चाहिँ अलिकति यो के अरे धर्मपट्टि नकारात्मक बोल्ने होइन, धर्मलाई नमानिदिने त्यस्ता किसिमको हुनुहुन्थ्यो। त्यही बेलामा मैले हेर्ने क्रममा उहाँसँग अन्तर्वार्ताको क्रममा मैले भनिदिएको, तपाईँको यात्रा भनेको अब जेलको यात्रा छ, तपाईँ 3 वर्षभित्रमा जेल जानुहुन्छ भने ठ्याक्कै आज 3 वर्ष हुन लागेको, 3 वर्ष दुई हुनलाई 2-3 महिना बाँकी होला, त्यो भिडियो हेरे हुन्छ, च्याप च्याप छ
के नेपाली ब्रो कि तपाईँ भाठा के आफ्नो भविष्यवाणी जोखाना के हेराउन आउनु भएको कि संजोगले भेट भएको?
होइन। यस्तो भयो तपाईँको, जुन बेलामा राम बन्जनलाई समात्यो, धर्मगुरु राम बन्जनलाई समात्यो, त्यो बेलामा म राम बन्जनको घरमा गएर त्यहाँको घरको परिक्रमा गरेर भिजिट गरेर फर्केको थिएँ।
धर्मगुरु।
फर्किने क्रममा उहाँसँग भेट भयो, विथ मिडियाहरूसँग हुनुहुँदो रहेछ उहाँ। ल गुरु एउटा चाहिँ म इन्टरभ्यू गरिहाल्नु पऱ्यो भनेको, मैले उहाँलाई चिनेको पनि थिइनँ, त्यही बेलामा चिनाजानी भयो। त्यही बेलामा इन्टरभ्यू हेर्दाखेरि हेर्नुहोस् तपाईँको भविष्य जे जस्तो भए पनि होइन, तपाईँको जेल जाने योग छ, योबाट बच्नुहोस्, नराम्रो काम नगर्नुहोस्, 3 वर्षभित्रमा तपाईँ जेल जानुहुन्छ भनेकै हो मैले। त्यो हेर्नुभयो हुन्छ, इन्टरभ्यू जीवित छ।
ए तपाईँलाई उहाँले आफैले आएर भविष्यवाणी गराउनु भएको होइन, संजोगले भेट भयो, भेट्न बित्तिकै तपाईँले उहाँको हेर्न बित्तिकै अनुहार हेरेर थाहा पाउनु भयो कि
होइन होइन, अनुहार हेर्दा होइन, अन्तर्वार्ताको क्रममा कुरा गर्दै जाँदाखेरि अनुहार पनि भएर उहाँको केही त्यस्ता एन्टी चिजहरू मेरोमा आयो होइन, जसले मलाई त्यही बेलामा आँखा खोल्दै कि यो मान्छे अब फेरि जेल जाँदैछ
नेगेटिभ? तर आज नभन्दै पुग्यो।
पुगे। जस्तो मैले भनेको थिएँ त तपाईँलाई, सीता दाल मर्ने बेला 3 वर्षमा प्रचण्डको सीता दाल मरेको 3 वर्षमा प्रचण्डको पर हुँदैन, त्यो त हजारौँ के अरे उसमा युट्युबमा छ त, हेरे हुन्छ। आज प पनि रहेन, प पनि रहेन,
माओवादीको म रहेन, प्रचण्डको प रहेन।
प रहेन, माओवादीको म रहँदैन भनेर भनेकै थिएँ। म एउटा हो, सबैले पागल भयो पागल भयो पागल भयो भन्थ्यो। रविलाई मिसन 84 नभन्नुहोस् रविजी, 82 काट्दैन 84 आउँदैन, के भने के भने भनेर सोध्थ्यो होइन, यही भनेको यो अहिले के भयो त्यही भनेको
त्यति मात्र होइन, तपाईँले त अहिले नै भन्नुभएको छ प्रचण्डको मृत्यु हार्ट एट्याकको कारण हुन्छ।
हो, 100%
यसरी जिउँदै मान्छेहरूको भविष्यवाणी गर्दै गर्दा मृत्यु उहाँहरूको देखाउँदै गर्दाखेरि तपाईँलाई डर लाग्दैन गुरु? आफ्नै मृत्यु पनि बन्नुहुन्छ भन्न त
हो त। मेरो मृत्यु आउँदैछ त मैले के छैन भन्ने भने त्यतिका होइन, म 100 वर्ष बाँच्छु भन्ने, त्यो त झुटो आश्वासन हो नि, होइन र?
हो। अनि प्रचण्डको भन्नु भने प्रचण्डको पनि त मृत्यु त अकालमै हुने होला, उहाँ त तान्त्रिक होइन।
अब त्यो होइन, हार्ट एट्याक हुने भनेको होइन, त्यसलाई अकालै मृत्यु भनिन्छ।
अनि उहाँ त तान्त्रिक होइन नि, तपाईँले त अघि भन्नुभएको थियो नि तान्त्रिकहरू सबै अकालमै मृत्यु।
होइन होइन, उहाँले तपाईँले एउटा कुरा भन्थ्यो, प्रचण्डले त्राटक गर्नुभएको छ दिल्लीमा बस्दाखेरि। त्राटक विद्या भनेको आँखाबाट चाहिँ तपाईँको हेर्ने त्राटक भनेपछि धेरै धर्मगुरुहरूलाई थाहा हुन्छ होइन। त्यस्तो मानिसहरूले के हुन्छ, कुनै शत्रुलाई चाहिँ आँखाले हेर्दा डगाउन सक्ने हुन्छ कि, त्यो खुबी उहाँसँग छ। जस्तै किसिमको मान्छे प्रचण्डलाई काट्छु भनेर आए पनि उहाँको अगाडि आएपछि त्यो मान्छे जस्तै गरुडको सर्पलाई गरुडको छाया परेपछि लटपट हुन्छ नि, त्यस्तै हुन्छ होइन। त्यो छ भने अब उहाँको पनि त के अरे भारत बस्दाखेरि थियो होला कतै कतै,
अब नेपाली ब्रो जेलबाट छुटिसकेपछि हिजोको स्थान कायम गर्न उनले सक्छन् कि सक्दैन?
गाह्रो छ तपाईँको उहाँको एज होइन, त्यो बेलाको भनेको अहिले कति वर्षको हुनुभयो उहाँ?
लगभग अहिले 35 42।
42 वर्ष भनेपछि त 52-53 वर्षको एजमा छुट्नुहुन्छ उहाँ होइन। 52-53 वर्षको एजमा छुट्दाखेरि त it has been too late भइहाल्यो नि तपाईँको
अकालमै मृत्यु हुनेहरूको आत्मा भड्किन्छ भन्छ। अहिले जसरी नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरे, उनको आत्माले शान्ति पाउँछ?
होइन। त्यसको लागि चाहिँ ठुलो कार्यहरू गर्नुपर्छ होइन। यदि उहाँको परिवारहरूले स्वीकृति दिएको खण्डमा है, यो इन्टरफियर गर्नु मिल्दैन, स्वीकृति दिएको खण्डमा होइन, मैले पनि छुट्टै उहाँको पूजा गरिदिन्थेँ। साँच्ची नै उहाँको त्यो आत्मा नभड्कोस् भनेर पूजाआजा लाउनु एकदमै जरुरी छ। जुन ठाउँमा उहाँको हत्या भएको थियो त्यो ठाउँलाई सिद्धि गर्नु होइन, त्यो ठाउँमा चाहिँ पूजाहरू लाउनु होइन, उहाँको प्रेत दोषहरू हटाउनु, त्यो गर्नु धेरै जरुरी छ, धेरै जरुरी।
अहिले त्यहाँ उहाँको छोरा क्रिया पुत्री बसिराख्नु भएको छ, त्यहाँ गएर हजारौँ मान्छेहरू गइराख्नु भएको छ, भेटिराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यस्ता कुराहरूले हिन्दू धर्म संस्कार अनुसार मृत्यु भइसकेको व्यक्ति र त्यहाँ क्रियापुत्री बसिरहेको ठाउँमा दोस्रो व्यक्ति नगइदिनु, दोहोरो गफ नगर्नु भन्छन्।
अब अहिले त्यो लगभग प्रविधि त्यो खालको मूल्य र मान्यता हराउँदै गएको छ, त्यसले के असर गर्छ?
हो, धेरै यस्तो दोहोरो नबोलिदिनु, दोहोरो कुरा नगरिदिनु भनेको कारण चाहिँ के हो भने नि तपाईँको यो बेलामा एकदम पवित्र बोल्नुपर्छ, भगवान्को नाम बढी लिनुपर्छ, स्वर्गवासको कामना बढी गर्नुपर्छ। अब बोल्दा बोल्दै तपाईँको धेरै बोल्दाखेरि नकारात्मक वर्डहरू पनि योबाट निस्केला, त्यसले स्वर्गमा जानु जसको लागि हामीले तपस्या गरिराखेका छौँ होइन, जसको लागि 13 दिन भनेको त उहाँको लागि चाहिँ स्वर्गमा जाने बाटोको खुल्ला गर्नुको लागि हामीले गरेका हौँ नि त होइन। त्यो बेलामा नकारात्मक शब्दहरू मुखबाट ननिस्कियोस् होइन, नकारात्मक मान्छेहरू नआइदियोस् होइन। जस्तै अब कोही धेरै मान्छे आएपछि कोही माछा मासु खाएर आएको हुन्छन्, कोही जाँड खाएर आएका हुन्छन् होइन, त्यो भएर त्यस्ता मान्छेहरू नआइदियोस्। आए पनि अलिकति चोखो निदो मान्छेहरू सकेसम्म। अब त्यस्तोमा जाँदाखेरि त भने कपडा पनि तपाईँको धोएको चोखो कपडा लगाएर जानुपर्छ कि, सर्लक्क त्यस कपडा आएपछि फेरि त्यो कपडालाई फुकालेर होइन सुनपानी गरेर फेरि त्यो कपडालाई धुनुपर्छ कि।
त्यसरी नजाँदाखेरि उहाँको आत्मा भड्किने, आत्माले शान्ति नपाउने हुन्छ।
कस्तो त्यसरी नजाँदा
जसरी अब तपाईँले भन्नुभयो जस्तो चोखो निदो भएर नजाने, जोसँग नि बोल्ने, माछा मासु खाएर त्यहाँ क्रियापुत्री बसेको ठाउँमा गएर बस्ने, गफ गर्ने गर्दाखेरि ईश्वरीको आत्माले शान्ति नपाउने हुन्छ।
होइन। अब गफ गर्दैमा त भन्दा छाइछुइ गर्दाखेरि चाहिँ त्यो कार्य सिद्ध नभएर त्यो हुनसक्छ, शास्त्रले भनेको
अब मृत्यु भएको ठाउँमा जहाँ घटना घट्यो नि त्यहाँनिर आलै रगतमा हजारौँ मान्छेले कुल्चेको छ।
त्यो गर्न नहुने थियो। त्यो एरियालाई अब यो चाहिँ किन संवेदनशील हुँदैन हाम्रो सरकार, नेपाल प्रहरी होइन? त्यो ठाउँलाई त इन्भेस्टिगेसनको लागि घेरा हालेर बार गरेर होइन कैयौँ दिनसम्म राख्नुपर्ने हो कि चार किल्ला गरेर। यो यहाँ गर्दैनन् तपाईँको, त्यहाँ भयो भयो घटना भयो पक्काले छोडिदियो, त्यो होइन। त्यो एरियालाई त सिल गरेर चार किल्ला गरेर विधिका हिसाबले त्यसलाई चाहिँ केही गर्नुपर्ने थियो। अब त्यो गरेन होइन, त्यो आफ्नै ठाउँ
जुन ठाउँबाट मुजुल्का उठाइयो नि त्यहाँनिर के स्वस्ति शान्ति गर्नुपर्छ?
रुद्री लाउनुपर्छ, होम गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ।
यदि त्यसो गरेन भने आत्मा भड्किन सक्छ।
त्यो ठाउँमा सक्छ सक्छ।
पितृले सुखद यात्रा नगर्न सक्छ, उहाँको घर परिवारलाई सताउन सक्छ, होइन?
उहाँको घर परिवार भन्दा पनि त्यहीँको वरिपरि जति पनि त्यहाँ बस्नुभएको छ उहाँहरूलाई केही न केही हुनसक्छ, त्यो एन्टी रेजहरू गएर त्यो हुनसक्छ।
यो भनिसकेपछि तपाईँले जसरी नेपाली ब्रोलाई 3 वर्ष अगाडि भन्नुभयो नि, त्यसपछिबाट तपाईँलाई कहिले उहाँले भेट्नुभयो?
एकचोटि क्याफेमा भेट्नुभयो
के तपाईँलाई त्यो स्वस्ति शान्ति गरिदिनुलाई अर्थात् यो गर्दछ?
होइन, त्यो कुरा गर्नु भएन उहाँले त झन् उटुङ्गे कुरा गर्नुभयो। गुरु तपाईँसँग एउटा के अरे टिकटक बनाउनु पऱ्यो होइन भने, कस्तो टिकटक भने म बस पार्कतिर जान्छु साँच्ची, म त्यहाँदेखि उहाँलाई मैले कहिल्यै भेटिनँ क्या। 3-4 चोटि उहाँले टिकटक लाइभमा मसँग कुरा गर्नु खोज्नुभयो, मैले कुरै गरिनँ क्या। अनि के अरे म नाङ्गै एउटा के गर्लफ्रेन्डसँग बसिरहेको छु रे होइन, अनि तपाईँ आएर तपाईँ गाडी लिएर आउनुहोस् रे, अनि स्वाट्ट पैसा तिरेर त्यो गर्लफ्रेन्डलाई चाहिँ कारमा हालेर लिएर जानुहोस् रे होइन, त्यो सिनमा खेलाउन भन्थ्यो होइन। प्रभु मलाई त्यस्तो चाहिएन भनेर म हिँडेको।
ए उहाँले टिकटकको लागि सुटिङ गर्नु भन्नुभयो, तर तपाईँ जस्तो धर्मगुरुले त्यसलाई इन्कार गरिदिनु भयो, त्यसपछिबाट भेट भएन।
हो हजुर हजुर, मैले भेट भएन, भेट
त्यति बेला तपाईँले भन्नुभयो नि जसरी प्रचण्डले के ज्ञान लिनुभयो त्यो आँखाले हेर्दै थाहा पाउँछ भन्दै गर्दाखेरि तपाईँको अगाडि ठ्याक्कै नेपाली बुढो बस्दै गर्दाखेरि कुनै नेगेटिभ पोजिटिभ तपाईँमा कुनै भाइब्स आए?
भएन। नेगेटिभ भाइब एकदम धेरै थियो, एकदम धेरै नेगेटिभ भाइब थियो होइन। उहाँमा मोमो भन्ने बढी थियो, मोमो भन्ने चिज बढी थियो क्या। I'm a hero, म नै हुँ, मेरो यतिवटा यति फलोवर थियो, कति कति मिलियन फलोवर थियो, के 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 अहिले यो भयो त्यो के भने मतलब I'm a someone, I'm a specialist होइन, त्यो नै हो। आज त्यही कारणले गर्दाखेरि उहाँको त्यो हालत भयो
अब त्यस्तो नगर्नलाई अर्थात् त्यस्ता कुनै व्यक्तिहरू आउँछन् नि, त्यस्ता व्यक्तिको लागि तपाईँले गर्ने होला तपाईँको आफ्नो शुल्क लिएर हो अर्थात् तपाईँले आफ्नो व्यक्तिगत रूपमा गर्ने उपचारहरू चाहिँ के के हुन्छ गुरु?
होइन। हुन्छ धेरै त्यस्ता मानिसहरूलाई जसको बडीमा नकारात्मक चिजहरू छ त्यो फाल्ने विधिहरू छ, ग्रह शान्ति गर्ने, ग्रहहरू गर्ने र उहाँहरू आफैले गर्ने चिजहरू धेरै छ, मैले गरिदिने होइन क्या। मैले एउटा माध्यम, तपाईँ यो यो गर्नुहोस् होइन, यसरी पिपल बोटमा पानी चढाउनुहोस्, यसरी भैरवको पूजा गर्नुहोस्, यसरी महाकालको पूजा गर्नुहोस्, यसरी सङ्कटाको पूजा गर्नुहोस्, यसरी कालीको पूजा। म उहाँहरूलाई गाइड गर्ने मार्गदर्शक मात्रै हुँ होइन। अब कसैले उनीहरूले गरिदिनु सकेन, अर्थात् मलाई विधि आएन, गुरु तपाईँले गरिदिनु पर्यो हाम्रो अगाडि भन्यो भने सामानहरू लिएर आउनुहोस् भनेर मैले गरिदिनु हो। उहाँहरूले अब इच्छाले के कति दिनुहुन्छ त्यो मैले लिने हो।
यो सँगै तपाईँ त देशको लागि पनि अहोरात्र खट्नुहुन्छ, कहिले पशुपतिमा गएर पूजा गर्नुहुन्छ, कहिले मध्यरातमा दक्षिणकाली आफै स्वयं गएर पञ्चबलि पनि दिनुभयो। हिजो रवि लामिछानेदेखि सुदन गुरुङसम्मको लागि तपाईँको त्याग ठुलो छ। यो सबै गर्दै गर्दाखेरि पनि कतिपय कुराहरू घटिरहेको छ। किन गुरु तपाईँको पूजाले काम नगरेको?
मैले अघि नै भनिहालेँ नि तपाईँलाई, म एउटा क्षेत्रको सक्छु, व्यक्तिको सक्छु, एउटा एरियाको सक्छु, सबै देशको सम्पूर्ण 3 करोड नेपालीको म एउटासँग त्यो क्षमता छैन होइन। त्यसका विधिहरू हुन्छ, विधानहरू हुन्छ, खर्च लाग्छ। तपाईँलाई भने 2121 ब्राह्मणहरूलाई पढाउनु पर्छ, गाईदानदेखि लिएर विभिन्न होमहरू लाउनु पर्छ होइन।
सातवटा बाहुन त पशुपतिमा पढाउनु भएन तपाईँले?
हो, अब त्यो छुट्टै हो। यो 1 गते पनि गर्छु, किनभने मलमास सिद्धिएर होइन, औँसी पनि छ, मलमासको अन्तिम पनि छ। यो 1 गते पनि पशुपतिमा मैले एउटा कार्य गर्दैछु, त्यो मेरो व्यक्तिगत हो, त्यो मेरो व्यक्तिगत हो होइन। देश र राज्यको लागि गर्नुको लागि ठुलो धनराशिको खर्च हुन्छ र ठुलो मेन पावरको आवश्यकता हुन्छ। त्यो क्षमता मसँग छैन। यदि मसँग त्यो क्षमता भइदिएको भए म गर्थेँ। यदि राज्यले त्यो गर भनेर मलाई आदेश दिने र होइन अनुदान दिने भने म गर्छु। मलाई त सबैभन्दा ठुलो मन कहाँ हुन्छ, पोखरा जाने बित्तिकै त्यो गण्डकीमा, त्यो जहाँनिर प्लेन खसेर, त्यत्रो यात्रुहरूदेखि लिएर युवा पाइलटहरू र भोलिदेखि एउटा पाइलट क्याप्टेन गर्ने पाइलटको मृत्यु भएको छ होइन। जुन चाहिँ त्यहाँ काली गण्डकीको एउटा रेज भनौँ, प्लेनको खराबीले भनौँ, अथवा त्यहाँ भएका दूषित आत्माहरूले तानेको थियो, त्यहाँ गएर एउटा यज्ञ लगाउनु ठुलो रहर छ।
अब यो।